हामी सबैलाई थाहा छ जापान एकदमै सुरक्षित कन्ट्री हो, तर यसो भन्दै गर्दा हरेक कुरामा ब्लाइन्डली ट्रस्ट गर्नु चाहिँ हुँदैन, किनकि म तपाईँलाई आज एउटा यस्तो सत्य घटना भन्दैछु जसले तपाईँको शरीर नै जिरिङ्ग गर्नेछ। उनको नाम हो लिन्से हकर। उनले आफ्नै देश बेलायतमा चाहिँ स्नातक तहको डिग्री हासिल गरेकी थिइन्। त्यसपछि उनलाई मास्टर पढ्ने सोच हुन्छ, तर मास्टर पढ्नुभन्दा अगाडि अलिकति जीवनमा केही नयाँ अनुभव लिन चाहन्छन्। अरू कुनै देशमा जाने, इङ्ग्लिस पढाउने र नयाँ नयाँ अनुभव बटुल्ने उनको सोच हुन्छ। त्यति बेलै उनको सोचमा आउँछ जापान एकदमै सुरक्षित कन्ट्री हो, शान्त कन्ट्री हो र ब्युटिफुल कन्ट्री हो, र उनले जापान जाने निर्णय गर्छिन्। उनले जापानका विभिन्न स्कुलहरूमा इन्टरभ्यू पनि दिन्छन्। फाइनली टोकियोको सबैभन्दा ठुलो प्राइभेट स्कुल नोभामा उनको सिलेक्सन हुन्छ। अब उनी खुसीले गदगद हुँदै आफ्नो देश बेलायतबाट टोकियो आइपुग्छिन् र टोकियोमा उनका रुम पार्टनरहरू अरू दुईजना शिक्षिका हुन्छन्, उनी सँगै मिलेर बस्न थाल्छिन्। त्यति बेला उनको बर्थडे पनि थियो। बर्थडे मनाउनलाई उनका बुबा मम्मी टोकियोमा प्रवेश गर्नुहुन्छ र आफ्नो छोरीले जापानिज भाषा पनि सिक्दै गरेको र जापानको संस्कार पनि सिकेको र आसपासका छरछिमेकीहरूसँग चाहिँ सम्बन्ध राम्रो बनाएको भन्दै खुसीले गदगद हुँदै आफ्नो देशमा फर्किन्छन्। लिन्सेका प्रेमी पनि बेलायतमै थिए, उनी पनि अलि पछि जापान आउने र भेटघाट गर्ने उनीहरूको योजना थियो। जे होस्, जिन्दगीमा उनको सबै राम्रो चलिरहेको थियो। 6 महिनापछि उनी स्कुलमा इङ्ग्लिस पढाएर ट्रेनबाट घर फर्किँदै हुन्छन्। त्यत्तिकैमा ट्रेनमा एकजना जापानिज युवक आउँछ र उसले भन्छ, तपाईँ त मेरो इङ्ग्लिस टिचर हो, हजुरले मलाई इङ्ग्लिस पढाउनुहुन्छ, म हजुरको स्टुडेन्ट, चिन्नुभयो भनेर भन्छ। उनले निहालेर हेर्छिन् तर चिन्दिनन्, किनकि उनी उनको स्टुडेन्ट थिएनन्। है त, तपाईँलाई केही गलतफहमी भयो होला, हजुर मेरो स्टुडेन्ट होइन। उनले बार बार होइन, तपाईँ नै मेरो टिचर हो, हजुरले मलाई इङ्ग्लिस पढाउनुहुन्छ भन्छन्। उनले खासै इग्नोर गरेर केही समयपछि ट्रेनबाट झर्छिन् र आफ्नो रुमतिर लाग्छिन्। त्यो युवक पनि त्यहीँ झर्छ र उनको पिछा गर्दै गर्दै उनको रुमको अगाडिसम्मै पुग्छ। उनी हल्का रिसाउँछिन्, तपाईँले मेरो पिछा किन गर्नुभएको? त्यो युवकले भन्छन्, मैले तपाईँको पिछा गरेकोमा सरी, म तपाईँसँग माफी माग्न चाहन्छु, मेरो त्यस्तो गलत इन्टेन्सन केही पनि छैन, त्यस्तो नराम्रो मलाई नसोच्नुहोस्, सिर्फ मेरो इङ्ग्लिस भाषा चाहिँ कमजोर छ, म तपाईँबाट इङ्ग्लिस पढ्न चाहन्छु, मैले अघि स्टुडेन्ट भनेर झुट बोलेको, म सिर्फ तपाईँबाट इङ्ग्लिस सिक्न चाहन्छु, म तपाईँलाई घन्टामा $32 दिन्छु, तपाईँले मलाई होम ट्युसनको व्यवस्था गरिदिनु पर्यो। सुरुमा त लिन्सेले अस्वीकार गर्छिन्, तर ती युवकले बार बार रिक्वेस्ट गरेपछि उनले म तपाईँलाई ट्युसन त पढाउँछु, तर तपाईँको घरमा होइन, म कतै सहरको क्याफेमा म तपाईँलाई पढाउन सक्छु भन्ने कुरामा सहमति जनाउँछिन्। यो कुरामा ती युवकले पनि सहमति जनाउँछन्, हुन्छ हामी क्याफेमा नै भेटौँला, तर अहिले कस्तो तिर्खा लाग्यो, मलाई एक गिलास पानी दिनुहोस् न भन्छन्। उनी चाहिँ दयालु स्वभावकी थिइन् र फेरि कोठाभित्र दुईजना रुम पार्टनरहरू पनि भएको हुनाले सजिलै ती युवकलाई भित्रै आउनुहोस् न, म तपाईँलाई पानी पिलाउँछु भन्दै भित्रै बोलाउँछिन् र भित्र गएर साथीहरूलाई चाहिँ मेरो स्टुडेन्ट हो भनेर परिचय गराउँछिन्। उनले पानी पनि पिउँछन् र सामान्य कुराकानी गर्दै गर्दा एउटा पेपरमा लिन्सेको स्केच बनाउँछन् र इङ्ग्लिस पढ्नलाई भेट्ने भनेको क्याफेको एड्रेस पनि लेख्छन् र उनले आफ्नो फोन नम्बर पनि लेख्छन्। त्यो कुरा त्यहीँ टेबलमा छोडिदिन्छन् र उनी 5 दिनपछि त्यो क्याफेमा भेट्ने बाचासहित त्यहाँबाट बिदाई हुन्छन्। अब 5 दिनपछि उनीहरूको भेट चाहिँ त्यो क्याफेमा हुन्छ। 1 घन्टासम्म मजाले इङ्ग्लिस उनले सिकाउँछिन्। सिकाइसकेपछि जब पैसा दिने बेला भयो, उसले गोजी छामछुम गर्छ, ओहो मैले त पैसा बिर्सेछु, सुन्नुहोस् न मेरो घर नजिकै छ, तपाईँ पनि हिँड्नुहोस् मसँग, म तपाईँलाई पैसा दिइहाल्छु। उनले भन्छन् होइन आज पर्दैन, तपाईँले अर्को दिन पनि त दिन सक्नुहुन्छ। तर उनले भन्छन् होइन होइन, तपाईँको घर जाने बाटो पनि त्यतै हो, मेरो घर पनि यहाँबाट एकदमै नजिक छ, हामी ट्याक्सीमा जाउँ र म तपाईँलाई पैसा आजै दिइहाल्छु भन्छन्। यति रिक्वेस्ट गरिसकेपछि लिन्से पनि स्वीकार गर्छिन् र ट्याक्सीमा चढेर उनी त्यो जापानिज युवकको फ्ल्याटसम्म नै पुग्छन्। उनको फ्ल्याट बाहिर पुगिसकेपछि लिन्सेले भन्छन् म यहाँ बाहिर बस्छु, हजुरले पैसा ल्याएर आउनुहोस् भनेर भन्छन्। तर ती युवकले भन्छन् होइन, यहाँसम्म आइसकेपछि त एक गिलास पानी पिएर त जानुहोस्, आउनुहोस् भित्रै, केही पनि फरक पर्दैन, एकैछिन 2 मिनट त हो भनेर चाहिँ घरभित्र नै बोलाउँछ जापानिज युवकले। अनि उनले ट्याक्सीलाई भन्छन् तपाईँ चाहिँ 2 मिनट मात्रै पर्खिनुहोस् है त, म पैसा लिएर आउँछु। तर उनी भित्र गएको 7 मिनट भइसक्यो, बाहिर आउँदिनन्। अनि ट्याक्सी कसैलाई केही नभनिकन आफ्नै पारामा ऊ गइहाल्छ। साँझ भइसक्यो, उता रुम पार्टनरहरू चाहिँ कोठामा पर्खेको पर्खै छन्। धेरै अबेरसम्म नआइसकेपछि बेपत्ता भएको मुद्दा दर्ता गर्नलाई उनी पुलिस कहाँ जान्छन्। तर पुलिसले आजै भर्खरै हराएको, त्यस्तै नहराएको पनि हुनसक्छ, कतै सहरतिरबाट ढिला भएको हुनसक्छ, साथीकोमा गएको हुनसक्छ भनेर मुद्दा नै दर्ता गरिदिँदैन। अनि 2 दिन भइसक्यो उनी स्कुलमा पढाउन पनि गएकी छैनन्। स्कुललाई चाहिँ अनौठो लाग्छ, उनी योभन्दा अगाडि त यसरी गइल नै भएकी थिएनन्। स्कुलले चाहिँ तुरुन्तै बेलायतमा भएका उनका बुबा मम्मीलाई चाहिँ खबर गरिदिन्छ।
अनि उनको बुबा मम्मी, यता स्कुल र उनका रुम पार्टनरहरू सबै मिलेर अब बल्ल पुलिसमा केस दर्ता गर्छन् उनी बेपत्ता भएको। त्यसपछि पुलिसले खोज्न सुरु गर्छ। पुलिसले सबैभन्दा सुरुमा उनकै फ्ल्याटमा खोजी कार्य सुरु गर्छ र उनको रुम पार्टनरलाई सोध्छ र यताउता खानतलासी गर्दा त्यो उनले बनाएको स्केच र क्याफेको एड्रेस, त्यसपछि उनको जापानिज युवकको फोन नम्बर जुन उनी आफैले लेखेका थिए त्यो कुरा भेट्छन्। उनले त्यो फोन नम्बरमा ट्राई गर्दा फोन त लाग्दैन थियो। अब पुलिसहरू त्यो क्याफेमा जान्छन्। क्याफेमा गइसकेपछि त्यो सीसीटीभी क्यामेराबाट हेर्दा उनीहरूले त्यहाँ पढेको पनि देखिन्छ। त्यसपछि सँगै ट्याक्सी चढेर कतै गएको पनि देखिन्छ। अनि त्यो ट्याक्सी चालकलाई बोलाएर सोधपुछ गर्दा मैले चाहिँ यस्तो यस्तो फ्ल्याटसम्म चाहिँ उनी दुईजनालाई छोडिदिएको थिएँ, त्यसपछि मलाई थाहा छैन भन्ने जानकारी दिन्छ। त्यसपछि त्यो फ्ल्याटमा जानुभन्दा अगाडि पुलिसले चाहिँ ती युवकको बारेमा, जापानिज युवकको बारेमा सबै डिटेल तयार गर्छ। डिटेल हेर्दाखेरि त्यस्तो केही पनि हुँदैन। उनीको चाहिँ सानतिनो झगडा भएको केस, पहिल्यै पुरानो केस एउटा थियो, सानो झगडा भएको, अलि ठुलो अपराध गरेको यताउता केही पनि छैन। त्यही भएर ती युवकलाई पुलिसले शङ्का पनि गर्दैन। तर हल्का पछि उनीहरूको सम्बन्ध चाहिँ आखिर के थियो भनेर सोधपुछ गर्नलाई त्यो जापानिज युवकको फ्ल्याटसम्म दुईजना मात्रै पुलिस जान्छन्। उनीहरूसँग अदालतको कागज सागज केही पनि थिएन र गतिलो प्रमाण पनि केही थिएन। त्यही भएर उनीहरूले ढोका नक गर्न पनि सक्दैन थिए, ढोका हान्न पनि सक्दैन थिए। त्यही भएर बाहिरै बसेर आसपासका कोठाका मान्छेहरूलाई सोधपुछ गर्न थाल्छन्। एकजना छिमेकीले भन्छन्, यो कोठाबाट अस्तितिर चाहिँ एकदमै ठुलो गड्याङ गड्याङको आवाज आइरहेको थियो, केही किलाकाठी ठोकेको जस्तो अथवा केही धमधमको आवाज त्यस्तो केही आइरहेको थियो भनेर चाहिँ छिमेकीले बयान दिन्छन्। अब पुलिसहरू त्यो ढोका नजिकै गएर सुनेर बस्दाखेरि चाहिँ भित्र केही खासखुस भएको अथवा कोही मान्छे भएको जस्तो उनलाई लाग्छ। अब पुलिसलाई लाग्छ यहाँ पक्कै पनि केही न केही गडबड छ। त्यही भएर त्यो दुईजना पुलिसले अरू पुलिसहरूलाई बोलाउँछन्। अरू पुलिसहरू बेलुकाको 7 बजेतिर चाहिँ त्यहाँ आइपुग्छन्। सबै गरेर 9 जना पुलिसले त्यो घरको वरिपरि, कोही माथि तलामा बस्छन्, कोही तलको तलामा बस्छन् र कोही दुईजना पुलिस चाहिँ उनकै ढोकाको अगाडि बस्छन्। अब उसले भाग्ने योजना बनाउँछ। भित्रबाट यति जोडले ढोका खोल्छ, ढोकामा बसेका दुईजना पुलिस अधिकारीहरू त्यहीँ ढल्छन्। ऊ मार्शल आर्टमा पनि फिट थियो, त्यसैले उनीहरूलाई त्यहीँ गिराउँदै सबैको आँखा छल्दै ऊ त्यहाँबाट बेपत्ता हुन्छ। त्यति बेला रात पनि परिसकेको थियो र उसलाई भाग्न सजिलो हुन्छ। पुलिसको एउटा टोली तुरुन्तै घरभित्र पस्यो। घरको अवस्था निकै खराब थियो, सामान यताउता छरपष्ट थियो र बाथरुमबाट बाथटब हराइरहेको थियो, जस्तो कि भर्खरै त्यो बाथटब कतै हटाइएको जस्तो त्यहाँ निशानहरू थिए। घरको तलासी लिँदै जाँदा उनीहरू बाल्कनीसम्म पुगे। त्यहाँ उनीहरूले बाल्कनीमा त्यो बाथटब देखे। त्यो बाथटबमा बालुवा र माटोले भरिएको थियो। जब पुलिसले त्यो बालुवा र माटोले भरिएको बाथटब तलासी लियो, सबै स्तब्ध भए। त्यो बाथटबमा लिन्से हकरकै शव लुकाइएको थियो। शवभरि बालुवा नै बालुवा, माटो नै माटोले भरिएको थियो र त्यो माटोमा चाहिँ शवलाई गलाउने केमिकल पनि हालिएको थियो। पुलिसहरूको अनुसार त्यो बाथटबमा त्यो शरीर पुरै गलाएर त्यहाँ चाहिँ सानसाना बिरुवा रोप्ने उनको योजना थियो। उता ती युवक भने कता बेपत्ता भए भन्ने कुरा पुलिसलाई अत्तो पत्तो भएन। 2-4 दिनसम्म खोज्दा पनि उनीलाई भेटाउन सकेनन्। अब पुलिसले उनको खोजी कार्यलाई एकदम तीव्र पार्छ। उनको फोटो प्रत्येक सहरका भित्ता भित्ताहरूमा टाँसिदिन्छ र उनी लुक्न सक्ने सम्भावित ठाउँहरूमा एकदम तीव्र गतिमा छापा मार्न थाल्छ। तर पनि पुलिसको हातमा केही पर्दैन। तर केही समयपछि एकजना व्यक्तिले पुलिसलाई सूचना दिन्छन्, मैले यस्तो यस्तो व्यक्तिलाई टोकियोको यो होटेलमा देखेको हुँ। त्यही सूचनाको आधारमा पुलिसको 20 जनाको टोली त्यो होटेलमा पुग्छ र छापा मार्छ। तर यो पुलिसको मेहनत खेर जान्छ, किनकि तात्सुया इचिहासी त्यहाँदेखि अलरेडी फरार भइसकेका थिए। फेरि ती युवकले पुलिसलाई हेरेको हेरै बनाउँछन्। अब पुलिसले पहिले भन्दा पनि ठुल्ठुला पोस्टरहरू छापेर टाँस्न थाल्यो। सबै तात्सुया इचिहासीको बारेमा कुनै सूचना दिनेलाई करिब 6 लाख रुपियाँको इनाम दिने घोषणा गर्यो। धेरै प्रयास गर्दा पनि तात्सुया इचिहासीको कुनै अत्तो पत्तो लागेन। यसको परिणाम भयो कि सन् 2008 को सुरुवातीमै यो मुद्दाको अनुसन्धान लगभग रोकियो। अब यो घटना बिस्तारै मिडियातिर फैलिँदै गइरहेको थियो। मान्छेहरूलाई ती बितिसकेकी युवती लिन्सेप्रति सहानुभूति जाग्दै थियो। अर्कोतर्फ इङ्ल्यान्डबाट लिन्से हकरका बुबा आमा पनि जापानमा आए र पुलिस अधिकारीहरूमाथि छिटो अनुसन्धानको दबाब बढाउन थाले। त्यति मात्रै होइन, बेलायती सरकारले पनि जापान सरकारलाई लिन्से हकरको हत्यारालाई जति सक्दो छिटो पक्रिन दबाब दिन थाल्यो।
धेरै ठाउँमा जस्टिस फर लिन्से हकर जस्ता अभियानहरू सुरु हुन थाले। चारैतिरबाट बढ्दो दबावको कारणले यसपटक फेरि जापान पुलिसले सन् 2008 को अक्टोबर महिनामा पुरै शक्तिका साथ यस मुद्दाको अनुसन्धान सुरु गर्यो। अब यो मुद्दा सुल्झाउनको लागि 140 पुलिस अधिकारीहरू खटाइएका थिए। यसै बीचमा जब पुलिसले ठुल्ठुला पोस्टरहरू सहरमा टाँस्न थाल्यो र इनामको घोषणा गर्यो, पुलिसलाई विभिन्न ठाउँबाट खबरहरू प्राप्त हुन थाले। तर हरेक पटक पुलिस पुग्नुभन्दा अगाडि नै ऊ त्यहाँदेखि बेपत्ता भइसकेको हुन्थ्यो। फेरि त्यो बीचमा लामो समय बितिसक्यो, पुलिसलाई अत्तो खबर नै छैन र दबाब भने चारैतर्फबाट पुलिसलाई आइराखेको छ। अन्त्यमा पुलिस तर्फबाट एउटा वक्तव्य आयो कि तात्सुया इचिहासीले आत्महत्या गरेको छ। तथापि पुलिसले अहिलेसम्म तात्सुया इचिहासीको शव बरामद गरेको थिएन, न त कुनै ठोस प्रमाण नै थियो। त्यसैले लिन्से हकरका आमा बुवा सहित जापानिज मिडियाले पुलिसको यो दाबीलाई खारेज गर्दै मुद्दा कमजोर पार्ने आरोप लगाउन थाले। यो आलोचनापछि पुलिसले फेरि आफ्नो अनुसन्धान अगाडि बढायो, तर पुलिसको हात रित्तै रह्यो। लिन्से हकर 2007 मार्चमा बेपत्ता भएकी थिइन्। अहिले 2009 भइसकेको थियो, अर्थात् हत्या भएको 2 वर्ष भइसकेको थियो, तर उनको हत्याराको कतै अत्तोपत्तो थिएन। अब यो केस फेरि बिस्तारै सेलाउँदै थियो, तर उनको मृत्यु भएको दिन नजिकै आउँदै थियो। उनको सम्झनामा जापानमा ठुल्ठुला कार्यक्रमहरू आयोजना गरियो। अब फेरि जापान पुलिसमाथि दबाव बढ्न थाल्यो। पुलिसले पनि यसपटक नयाँ सिराबाट अनुसन्धान गर्ने योजना बनाए। जापानका ठुल्ठुला सहरहरूमा तात्सुया इचिहासीको जीवन्त आकारको कटआउट मूर्ति जस्तै पोस्टर बनाएर सहरको बीच बीचमा राखिदिए र 26 जुन 2009 मा जापानी राष्ट्रिय पुलिस एजेन्सीले तात्सुया इचिहासीको खबर दिनेलाई इनामको रकम पनि 6 लाखबाट बढाएर 60 लाख पुर्याए। पुलिसको यो जुक्तिले भने थोरै काम गर्यो। नागोयाका प्लास्टिक सर्जनले पुलिसलाई बताए कि सायद मैले यो व्यक्तिको प्लास्टिक सर्जरी गरेको छु। डाक्टरले बताए कि केही महिना अघि नागोयाको क्लिनिकमा यो केटा आएको थियो, जसले प्लास्टिक सर्जरीको माध्यमबाट आफ्नो नाक थोरै माथि उठाएको थियो। यसबाहेक उसले आफ्नो गालामा रहेको दुईवटा कोटी हटाएको थियो, आफ्नो आइलिड फोल्ड गरेको थियो र ओठको मोटाइ पनि बढाएको थियो। यी डाक्टरले उसले प्लास्टिक सर्जरी गर्नुभन्दा अगाडिको फोटो र सर्जरी गरिसकेपछि पछाडिको फोटो पुलिसलाई देखाउँछन्। जब यी तस्बिरहरू पुलिसले देख्छन्, पुलिसहरू त चकित नै पर्छन् कि कसरी पुलिसलाई यसले 2 वर्षसम्म नचाहिराखेको रहेछ, उसले त आफ्नो अनुहार नै बदलेको रहेछ। अब पुलिसले पुरै सहरभरि तात्सुया इचिहासीको प्लास्टिक सर्जरी पछाडिको अनुहार टाँसिदिन्छ। यसको केही दिनपछि सहरमा ती युवकका ठुल्ठुला ब्यानरहरू देखेपछि एउटा मजदुरले पुलिसलाई खबर गर्छन्, यस्तै अनुहारको व्यक्ति मेरो नजिकैको कम्पनीमा काम गर्छ। यी सबै सूचनाको आधारमा पुलिसले धेरै सावधानीपूर्वक तात्सुया इचिहासीको स्थिति पत्ता लगायो। अन्तत 10 नोभेम्बर 2009 मा ओसाकाको त्यो कम्पनीमा छापा मार्यो। जब पुलिस त्यहाँ पुग्यो, तात्सुया अर्कै ठाउँमा भाग्ने तयारीमा थियो, तर अहिले भने ऊ भाग्न नपाउँदै पुलिसले उसलाई वरिपरिबाट घेरिसकेको थियो र तात्सुया इचिहासीलाई पनि आफ्नो खेल सकिएको एहसास भयो र उसले दुवै हात माथि उठाएर सरेन्डर गर्यो। त्यहाँ उसलाई कडाइका साथ सोधपुछ गरियो, तर उसले आफ्नो अपराध स्वीकार गरेन। लिन्से हकरको हत्याबाट लगातार इन्कार गर्दै रह्यो। जब पुलिसले धेरै कडाइका साथ उसँग सोधपुछ गर्न थाल्यो, तब अन्तत तात्सुया इचिहासीले हृदय विदारक रहस्यको पर्दाफास गर्यो। उसले बतायो कि जब पहिलो पटक लिन्से हकरलाई उसले ट्रेनमा देखेको थियो, त्यति पटक नै उसले सोचिसकेको थियो कि म योसँग केही न केही गलत गर्नेछु। त्यसपछि उसले रेलमा लिन्सेसँग झुट बोलेर उसलाई अङ्ग्रेजी पढाउन बाध्य बनायो र पैसा दिने बहाना गरेर उसलाई आफ्नो घरभित्र बोलायो। लिन्से हकरले पैसा लिनको लागि घरभित्र पस्न साथ उसले जबरजस्ती गर्न थाल्यो, तर लिन्सेले पनि मार्शल आर्ट गरेकी थिइन्, त्यसैले उनले आफ्नो बचावटमा तात्सुयामाथि प्रहार गरिन्। तर तात्सुया पनि मार्शल आर्टमा ब्ल्याक बेल्ट होल्डर थियो, त्यसैले उसले पनि लिन्सेमाथि प्रहार गर्यो। केही समयसम्म उनीहरू बीचमा त्यो लडाइँ चल्यो, तर ती युवकले पटक पटक लिन्सेको गर्दनमाथि प्रहार गरे र उनी बेहोस जस्तै भएर भुइँमा ढलिन्। त्यसपछि अत्यन्त निर्दयी भएर उसले लिन्से हकरसँग बलात्कार गर्यो। त्यही क्रममा गला थिचेर उनको हत्या पनि गरिदियो। हत्या गरेपछि उसले शव बाथटबमा लुकायो। उसले माटो, बालुवा र बडी गल्ने केमिकल किनेर ल्यायो। सबै सामान ल्याएपछि उसले पहिले लिन्से हकरको सबै सामानहरू नष्ट गर्यो। त्यसपछि उनको टाउको कपाल खौरायो, शवलाई उठाएर बाथटबमा राख्यो र त्यसमा माटो, बालुवा र बडी गल्ने केमिकल मिसायो। त्यसपछि त्यहाँदेखि पुलिसको नजरबाट भागेर ऊ एउटा सहरबाट अर्को सहरमा, अर्को सहरबाट अर्को सहरमा जान थाल्यो। तर पुलिसले त्यसको अनुहार चाहिँ विभिन्न सहरमा छ्यापछ्याप्ती छापिदिएको हुनाले उसले प्लास्टिक सर्जरी गर्ने निर्णय गर्यो।
तात्सुया इचिहासीले यति भन्दै आफ्नो अपराध स्वीकार गरेपछि उनीमाथि लिन्से हकरको अपहरण, बलात्कार र हत्याको मुद्दा दर्ता गरियो। यो मुद्दाको सुनवाई सिबुया जिल्ला अदालतमा सुरु भयो। अदालतमा लिन्से हकरको वकिलले कठोर सजायको माग गरे। यसैबीच सेप्टेम्बर 2010मा प्रकाशित केही समाचार पत्रको माध्यमबाट तात्सुया इचिहासीले लिन्से हकरका बुबा आमासँग सार्वजनिक रूपमा माफी माग्यो। यति मात्रै होइन, तात्सुया इचिहासीले जेलभित्रैबाट एउटा पुस्तक लेख्छ, जुन पुस्तकमा मैले फर्स्ट टाइम कसरी उनीसँग भेटेँ, उनलाई कसरी चाहिँ मैले आफ्नो कोठासम्म ल्याउन बाध्य पारेँ, अथवा त्यो 2 वर्ष बिचमा जब पुलिसबाट म भाग्दै थिएँ म कसरी बाँचेँ, मैले कसरी प्लास्टिक सर्जरीसम्म सोचेँ, मैले त्यो जीवन कसरी बिताएँ, उसको जीवनी, त्यो घटनाको बारेमा सबै जानकारीको एउटा पुस्तक लेख्छ। जनवरी 2011मा यो बुक रिलिज हुन बित्तिकै यति धेरै बिक्यो कि बेस्ट सेलिङ बुक नै बन्न पुग्यो। उसले जेलभित्रैबाट यो पुस्तक बेचेर करोडौँ पैसा कमाइसकेको थियो। तात्सुया इचिहासीले आफूले लेखेको यो पुस्तकबाट हुने सम्पूर्ण कमाई लिन्से हकरका आमा बुवालाई दिने प्रस्ताव गर्यो, तर लिन्से हकरका आमा बुवाले यो प्रस्ताव अस्वीकार गरिदिए। सन् 2013मा जापानमा यसै घटनामा आधारित एउटा फिल्म पनि बन्यो र उनको सुनाइ पनि अदालतमा चलिरहेको थियो। अन्तत सिबुया जिल्ला अदालतले लिन्से हकरको हत्या गरेकोमा तात्सुया इचिहासीलाई उमेर कैदको सजाय सुनायो। यो सजायको विरोध गर्दै लिन्से हकरका बुबा आमाले उसलाई मृत्युदण्डको सजाय हुनुपर्ने माग गरे, तर अदालतले उनको एज सानै भएको र सुर्दिने मौका दिनुपर्ने भन्दै मृत्युदण्डको मागलाई अस्वीकार गर्छ। अदालतको यो टिप्पणीको निकै आलोचना भयो। मान्छेहरूको भनाइ थियो कि 32 वर्षको निर्दयी हत्याराको भविष्य चाहिँ छ, तर मृत्यु हुने ती 22 वर्षकी लिन्से हकरको चाहिँ कुनै भविष्य थिएन। अदालतले यी सबै तर्कलाई व्यवस्था गर्दै तात्सुया इचिहासीको उमेर कैदको सजाय कायम राख्यो। हाल तात्सुया इचिहासी जेलमा आफ्नो उमेर कैदको सजाय कटाइराखेका छन्। अदालतले उनलाई दिएको सजायमा तपाईँको विचार के छ, कमेन्ट गर्नुहोला।